धनधान्याञ्चल महोत्सवको अनुभव चाहिँ एकदम सुखद रह्यो। अभियानका लागि, विशेष गरी रङ्गशाला निर्माण अभियानका लागि चितवन जिल्लामा रहेका सम्पूर्ण राजनीतिक दल, सम्पूर्ण सङ्घ संस्था, टोल विकास संस्था, आमा समूह, सम्पूर्ण जिल्लावासीकै आयोजना भन्नुपर्छ। त्यसको छुट्टै एउटा मूल समारोह समितिको आयोजनामा चाहिँ धनधान्याञ्चल महोत्सव आयोजना गरिएको थियो र त्यसबाट एकदमै राम्रो चाहिँ सन्देश मात्र भएन कि रङ्गशाला निर्माणलाई पनि एकदमै राम्रो सहयोग प्राप्त भएको छ।
र विशेष आभार दिन चाहन्छौँ हामी चाहिँ दिनबन्धु गुरुदेवलाई, जसले चाहिँ हामीलाई यतिकै सेवा निःशुल्क एउटा भनौँ निस्वार्थ एउटा सेवाभाव राखेर सहयोग गरिदिनु भयो यो धनधान्याञ्चलमा।
निःशुल्क।
उहाँलाई विशेष आभार प्रकट गर्न चाहन्छु।
अब यो चाहिँ टार्गेट चाहिँ उहाँहरूले 50 करोडको राख्नुभएको थियो।
लक्ष्यभन्दा माथि नै गयो है।
बोल कबलसहित चाहिँ 56 करोड भन्ने कुरा छ। अब यो चाहिँ उहाँहरूले दिनबन्धु पोखरेलज्यूकै प्रमुख आतिथ्यमा यो 15 गते होला सम्भवतः, 15 गते पछाडि चाहिँ अहिले हामी व्यस्त भएको कारणले हामी यो सेन्टिभाइरस चलचित्र निर्माण, त्यो पनि रङ्गशाला निर्माण अभियानकै लागि भएर हामी चाहिँ व्यस्त भएको कारणले हामी चितवन पुगिसकेपछि चाहिँ मूल समारोह समितिले चाहिँ कति रकम उठ्यो, कति चाहिँ जिन्सी सहयोग भयो, सम्पूर्ण चाहिँ डिक्लेयर गर्ने कार्यक्रम छ। उहाँहरूले प्रेस मिट गरेरै त्यो चाहिँ सबै सार्वजनिक गर्नुहुन्छ। सम्पूर्ण चितवन जिल्ला कै आयोजना भन्नुपर्छ। जिल्लावासीले नै चाहिँ यसमा चाहिँ अपनत्व ग्रहण गरेको हुनाले उहाँहरूले अत्यन्त सचेत भएर चाहिँ भोलिका दिनमा जसले प्रतिबद्धता व्यक्त गर्नुभएको छ, यो अभियान भएको कारणले उहाँहरूले यथाशक्य छिटो चाहिँ रकम उपलब्ध गराउनुहुनेछ र जे बोलेको बाचा चाहिँ पुरा गर्नुहुन्छ भन्ने कुरामा हामी आशावादी छौँ। यसले चाहिँ जस्तो हामी प्याराफिटको काम चाहिँ त्यसको पिलरहरू सबै ठडाउन सक्छौँ जस्तो लाग्छ। त्योदेखि बाहेक एउटा ढलान भ्याउँछ होला। कलाकारितामा लागेपछि सानो पर्दा विशेष गरी मेरी बासी मार्फत हामीलाई दर्शकले रुचाइदिनु भयो, माया गरिदिनु भयो, त्यसलाई निरन्तरता दिने हाम्रो कोसिस हो। तर बिचमा देशकाल परिस्थिति अनुसार चाहिँ हामी सामाजिक काममा पनि होम्यौँ, कुनै योजना बनाएर होइन, योजना थियो कलाकारितामा बढ्ने, बढी नै रहेका थियौँ। बिचमा चाहिँ भूकम्प गएपछि हामी सामाजिक काममा अगाडि बढ्यौँ। सामाजिक काम पनि विशेष गरी विकास निर्माणसँग सम्बन्धित सामाजिक काममा अगाडि बढ्यौँ। त्यसमा केही अनुभव हासिल भयो, व्यक्तिगत रूपमा बस्ती बन्यो। पछि चाहिँ हामी संस्थागत हिसाबमा अगाडि बढेपछि संस्थागत जिम्मेवारी पनि अगाडि बढ्दै गयो र त्यो हाम्रो मनमा रहेको चिज, हामी चाहिँ कलाकारिताको त्यो जुन प्यास थियो होइन, त्यो चाहिँ इच्छा, दर्शकको रुचि चाहनालाई चाहिँ मेटाउनुपर्छ भनेपछि अब सानो पर्दामा निरन्तर आइरहन पाइएन आफ्नो मातृ कार्यक्रममा र ठुलो पर्दा मार्फत चाहिँ हामी चाहिँ डेब्यू गर्ने अगाडि पनि खेलेका थियौँ। तर आफ्नै चलचित्रको हिसाबमा चाहिँ बनाउँछौँ भन्ने पहिलादेखिकै इच्छा थियो, त्यही इच्छालाई पुरा गर्ने कोसिस गरेको हो। अब हामी आशावादी छौँ, धेरै रकम उठ्ला भन्ने होइन, ठ्याक्कै चाहिँ अब यति नै भन्ने चाहिँ रहेन, तर अब दर्शकमै भर पर्ने कुरा रह्यो।
अब अहिले हामीलाई ठ्याक्कै हिसाब आउँदैन,
यसलाई चाहिँ सबैभन्दा बढी हेरिएको चलचित्रको रूपमा चाहिँ सबैले अपनत्व ग्रहण गरिदिनु भयो भनेदेखि धेरै नै रकम पनि उठ्ला होइन। अब 18 करोड 20 करोड भने जस्तै 25 करोड 30 करोड हामीले पनि सुनेका हौँ, सुनेको मात्र हो,
सुनेका छौँ हामीले, त्यही त बाहिर हल्ला सुनेको मात्र हो। ठ्याक्कै मान्छेको भनौँ न मुभी मेकरको हातमा ठ्याक्कै क्यास कति परेको छ थाहा छैन खास भन्नु हो भने होइन। तर हामीले पनि बाहिर सुन्छौँ नि त करोडौँको यस्तो व्यापार गर्यो भनेर। त्यस्तै किसिमको करोडौँको व्यापार गर्यो भने केही करोड चाहिँ रङ्गशालालाई दिन सक्यो भने पनि राम्रो हुन्छ भनेर लागेका छौँ। अब हिसाब किताब त आउँदैन हेर्नुहोस्, हामीलाई करोडमा अहिलेसम्म जोडेको छैन, अरबौंको काम चाहिँ थालेका छौँ हामीले।
हाम्रो विचारधारै छैन।
धारै छैन हाम्रो कलाकारिताको धार हो
हेर्नुहोस्, अब राजनीतिभन्दा टाढा कोही पनि हुन सक्दैन, तथापि हामी एउटा सचेत नागरिकको हिसाबमा, स्वतन्त्र नागरिकको हिसाबमा अगाडि बढिरहेको हुनाले हाम्रो चाहिँ अब कामकोदेखि बाहेक अरू कुनै कुरै पनि हुँदैन। तसर्थ हामी स्वतन्त्र हो।
त्यो, तटस्थ जस्तो जस्तै हो हाम्रो खास, त्यस्तै हो हामी एकदमै।
कसैलाई भोट हाल्नुहुन्न?
अब त्यही
भोट
कुन
पनि नभनौँ, तर
नहाल्ने
हिसाबले चाहिँ
होइन यता र उता भन्ने नै खासै पनि छैन। अब त्यस्तो भनौँ न सम्भावना बोकेको चिज त्यो त अब उहाँलाई म को थाहा छैन, मलाई उहाँ को थाहा छैन कि भोटिङको बेलामा त अब हामीले एउटैमा हाल्न पुगेका छौँ कि हामी एउटै विचारले हिँडेको
एउटै हो कि फरक फरक हो?
हजुरले यति बुझ्नुहोस्, हामी चाहिँ स्वतन्त्र छौँ, बास त्यति हो।
मान्छेले एकदमै।
डर त भइ नै हाल्छ नि होइन, पहिलो प्रयास हो, कस्तो होला के होला भन्ने चिन्ता छँदै नै छ। उत्साहित चाहिँ के छ भन्दा अब यो एउटा अभियानको लागि बनाइएको चलचित्र हो, सबैको दायित्व रहन्छ जस्तो लाग्छ राष्ट्र निर्माणका लागि अथवा रङ्गशाला निर्माणका लागि। हामी त आँट मात्रै गरेका हौँ, हामीले नेतृत्व मात्रै गरेका हौँ, तर सबैको प्रयासले मात्रै हरेक चिज सम्पन्न हुने भएको कारणले उत्साहित चाहिँ हामी रङ्गशाला निर्माणमा जो जो जोडिन खोज्दै हुनुहुन्छ, जो जो इच्छुक हुनुहुन्छ, जसले रेगुलर चलचित्र हेर्नुहुन्छ उहाँहरू सबैले हेर्नुहुनेछ जस्तो लाग्छ। त्योदेखि बाहेक चाहिँ सामाजिक अभियानमा लागिरहँदाखेरि छुट्टै अर्को एउटा वर्गले पनि चलचित्र हेर्नुहुन्छ कि भन्ने के हिसाबमा हामी उत्साहित छौँ।
हाम्रो डाइरेक्टर साहब रामबाबु गुरुङ, उहाँको हात छ हामीलाई चाहिँ त्यो क्यारेक्टरमा ल्याउन। त्यो क्यारेक्टरले सफलता पायो नि उहाँले जस पाउनुहुन्छ भोलिको दिन, क्यारेक्टरले असफलता पायो नि उहाँले नै अपजस पाउनुहुन्छ होइन। र त्यो अर्को कुरा चाहिँ हामीले आफ्नो लगाउनु पर्ने इफोर्ट पनि लगाउँथ्यौँ होला कि, तर अलिकति हामी हतारमा थियौँ, हामी रङ्गशालामा पनि थियौँ। भोलि सुटिङ छ भने चाहिँ आज कुदाकुद गरेर आउने जस्तो अवस्था भइदियो होइन। त्यो क्यारेक्टरमा भिज्न पनि पाइएन। अनि पछि पछि जब सकिन सकिन लाग्दा चाहिँ ओहो अब चाहिँ खुलेको जस्तो पनि फिल हुँदै थियो कि अब चाहिँ बल्ल सुरुवात गर्न पायो भने एउटा क्यारेक्टर चाहिँ जन्मिन्थ्यो भने जस्तो फिल चाहिँ भएको थियो। तर यसको मतलब यो होइन कि पुरै निराशै हुनुपर्ने जस्तो नि छैन जस्तो लाग्छ होइन। अब होल मुभी त हामी आफैले पनि हेर्न पाएको छैनौँ यो बेलासम्म पनि। अब 2-4 दिनमा होइन तपाईँको चाहिँ भनौँ न हलमा प्रदर्शन हुने अवस्थामा भइरहँदा नि हामी आफैले पनि हेर्न पाएको छैनौँ। तर दुःख चाहिँ हामीले सर्ट टाइमलाई भए पनि दुःख चाहिँ गरेका छौँ। डाइरेक्टर साहबले नि हामीबाट जति सक्नुहुन्छ तान्नु चाहिँ भएको छ जस्तो लाग्छ। सम्पूर्ण टिमको इफोर्ट पनि छ, त्यही नै हो। अब हजुर त झन् एउटा क्यारेक्टर भनेर गएको अर्कोमा पर्नुभएको होइन, जाँदा जाँदै उहाँको फेरि त्यस्तो छ, फेरि जहिले नि एउटा कस्तो न कस्तो क्यारेक्टर क्यारिकेचर गरेर नि त।
मेरो चाहिँ अब म नर्मल क्यारेक्टर अथवा मा त्यति धेरै म चाहिँ भिज्नलाई मलाई अलिकति त्यसमा फोकस हुनलाई गाह्रै हुन्छ। तर यसमा नर्मल त होइन, अलिक क्यारेक्टरै छ, तर मैले सोचेभन्दा अलिक पृथकै भयो। मैले जुनमा प्र्याक्टिस गरिरहेको थिएँ त्योभन्दा अलिक फरक गर्ने भनेर चाहिँ निर्देशकको टिमबाट आइसकेपछि तुरुन्तको तुरुन्त चाहिँ त्यसमा चाहिँ आफूले आफूलाई रूपान्तरण गर्नका लागि चाहिँ गाह्रै भएको थियो मलाई। निरन्तर हामी कलाकारितामा थियौँ र यता कामको चटारो थिएन भनेदेखि हामी अझै राम्रो बेटर काम गर्थ्यौँ होला, राम्रो गर्थ्यौँ होला होइन। तर अब म त एक दिन अगाडि आएको हो छायाङ्कनमा, सुटिङ बिचमा चाहिँ ग्याप हुँदा पनि रङ्गशालामै पुगेको हो, किनभने त्यतिखेर रङ्गशालाको डिपिआर तयार हुँदै थियो, आफै खट्नुपर्ने बाध्यता पनि थियो। त्यसले कामको चटारोले गर्दाखेरि चाहिँ जे भएको छ ठिकै भएको छ जस्तो लाग्छ।
तर फिल्म बनाउने कुरा चान्चुने कुरा होइन रहेछ भन्ने कुरा चाहिँ पाठ सिकेका छौँ है हामीले।